हेलो हेलो साथीहरू, दर्शक नमस्ते सबैजनामा। सबैजना आरामै सन्चै हुनुहुन्छ होला। म एकदमै ठिकठाक छु हजुरकै माया अनि साथ सपोर्टले। हजुर पनि सधैँभरि खुसी रहनु, सुखी रहनु, स्वस्थ रहनु भन्न चाहन्छु। आजको विषय के छ भन्ने कुरा पक्कै पनि हजुरले मेरो टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला है। आजको विषय छ, धेरैजनाको प्रश्न के थियो भने चाहिँ रोमानियामा चाहिँ पासपोर्ट आफैले राख्न पाउँछ कि कम्पनीले राख्छ भन्ने विषय थियो, धेरैजनाको प्रश्न थियो। आज यसै विषयमा रहेर कुरा गर्छौँ। भिडियोको अन्तिम समय हेरेर साथ सपोर्ट गर्नुहोला। यसको बारेमा धेरैजनाले म्यासेजहरू गर्नुभएको थियो। मैले यसको बारेमा खासै भिडियो बनाउन पाएको थिइनँ व्यस्तताको कारणले गर्दा। आज टाइम मिलाएर, हल्का टाइम मिलाएर भिडियो बनाउँदैछु। भिडियोको अन्तिम समय हेरेर साथ सपोर्ट गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने पनि लाइक, सेयर अनि सब्सक्राइब गर्नु नभुल्नुहोला। सब्सक्राइब अल गरेपछि सब्सक्राइब अल गर्नुहोला। सब्सक्राइब गरेपछि मैले हालेको सम्पूर्ण भिडियोहरू हजुरकोमा नोटी आउँछ, हजुरले सजिलै हेर्न सक्नुहुन्छ। सम्पूर्ण रोमानियाको इन्फर्मेसन भिडियोहरू है हेर्न सक्नुहुन्छ। आजको विषय छ रोमानियामा चाहिँ पासपोर्ट आफैले राख्नु पाउँछ कि कम्पनीले राख्छ, यसै विषयमा रहेर हामी कुरा गर्छौँ साथीहरू है। आफ्नै क्याम्पभन्दा हल्का यता बाहिर आएर भिडियो बनाउँछु। यो चाहिँ हाम्रो क्याम्पको उतो क्याम्प हो, अनि त्यसमै रहेर यस्तै बाटोमा हिँड्दै अहिले त गर्मी महिना लागिसक्यो हल्का है, अब त्यही भएर यस्तो बाहिर निस्केको। यसै विषयमा रहेर भिडियो बनाउँछु आज हामी चाहिँ। भिडियोको अन्तिमसम्म रहेर साथ सपोर्ट अनि माया गर्नुहोला। के अब पासपोर्ट कम्पनीले राख्छ कि आफैले राख्न पाउँछ भन्ने विषय छ, यसै बारेमा हामी बोल्छौँ है। अब भिडियो सुरु गर्छु है साथीहरू। धेरैजनाको प्रश्न के थियो भने चाहिँ रोमानियामा कम्पनीले पासपोर्ट राख्छ कि आफूले राख्न पाउँछ भन्ने विषय थियो है। धेरैजनाको प्रश्न यो भएको कारणले गर्दा आज यसको छोटो भिडियो रहन्छ, अन्तिमसम्म हेर्नुहोला। के छ भने साथीहरू, कुनै म्याक्सिमम चाहिँ आफैले राख्न पाउँछ है। अब गल्फ कन्ट्रीहरू जस्तो चाहिँ अलि छैन कम्पनीले राख्ने है, म्याक्सिमम चाहिँ आफैले राख्नु पाउँछ। अनि अब कुनै कुनै कम्पनीले चाहिँ अब के हुन्छ भने चाहिँ तिनीहरूले राख्छ, कुनै कुनै कम्पनीले चाहिँ राख्छ, तर अहिलेसम्म चाहिँ मलाई लाग्छ धेरै कम मात्रामा होला कम्पनीले राख्ने, तर म्याक्सिमम चाहिँ आफैले राख्नु पाउँछ है, आफैले राख्नु पाउँछ है, पासपोर्ट आफैले राख्नु पाउँछ साथीहरू। ढुक्क हुनु होला, नआत्तिकन आउनु होला। म्याक्सिमम चाहिँ आफैले राख्नु पाउँछ, पासपोर्ट चाहिँ कम्पनीले राख्दैन। कुनै कुनै ठाउँमा चाहिँ के हुन्छ भने चाहिँ अब एक महिनाको स्यालेरी पनि राख्छ कि, पहिलो महिनाको स्यालेरी हामीले काम गरेको सुरुको महिनाको स्यालेरी चाहिँ कुनै कुनै कम्पनीले चाहिँ राख्छ, यो कतै भाग्छ कि भनेर। तर कुनै म्याक्सिमममा चाहिँ राख्दैन। अनि पासपोर्ट पनि त्यही हो साथीहरू है। अब गल्फ कन्ट्रीमा चाहिँ म्याक्सिमम राख्छ। अब युरोपमा चाहिँ के छ भने रोमानियामा अनि युरोप लगायत अरू कन्ट्रीहरूमा चाहिँ आफ्नो पासपोर्ट आफैले राख्छ, तर राख्छ है। कम्पनीले राख्ने चाहिँ अलिक कम मात्रा, धेरै कम मात्रामा हो है। धेरै साथीहरू चिन्तित हुनुहुन्थ्यो कि अब पासपोर्ट राख्ने हो कि कम्पनीले, के हो कस्तो हो भन्ने धेरै साथीहरूको जनगुनासोहरू पनि आइरहेको थियो है। त्यो चाहिँ राख्दैन कम्पनीले, पासपोर्ट चाहिँ राख्दैन, धेरै कम मात्रामा मात्रै राख्ने। तर युरोपमा चाहिँ त्यस्तो चाहिँ छैन कि, अब प्रायः चाहिँ कम्पनीले राख्दैन अनि आफैले राख्नु पाउँछ कि, म्याक्सिमममा चाहिँ त्यही छ। कुनै कुनै कम्पनीले चाहिँ आफै राख्छ है, त्यस्तो छ। युरोप भनेको त्यही त हो साथीहरू, आफ्नो पासपोर्टले अब अन्त अन्त ठाउँमा घुम्न जान पाउने त्यो हो है, अब त्यो छ। अनि यहाँको कार्ड एउटा टिआरसी कार्ड, टेम्पोररी कार्ड भन्ने आएपछि है, त्यही हो साथीहरू, युरोपमा चाहिँ त्यो सुविधा छ। अब त्यस्तो पासपोर्ट राख्ने अहिलेसम्म त्यस्तो चाहिँ छैन, भएको छैन है, त्यस्तो गरेको छैन। तर अहिलेसम्म त्यस्तो भएको छैन, सायद गर्दैन पनि होला, यो चाहिँ हुन्न। कुनै कुनै कम्पनीले चाहिँ राख्ने गर्छन्। धेरै साथीहरूको जनगुनासो थियो है, के कम्पनीले राख्ने हो त पासपोर्ट, धेरैजनाको प्रश्न थियो है। यसकै आधारमा यो भिडियो बनाएको हो साथीहरूको धेरैजनाको प्रश्नहरू आएको देखेर है। त्यही हो साथीहरू है, मैले भनिहालेँ म्याक्सिमम चाहिँ आफै राख्नु पाउँछ, कुनै कुनै कम्पनीले चाहिँ राख्छ है। त्यही हो साथीहरू, आज छोटो मिठो भिडियो रहन्छ रह्यो जस्तो लाग्छ मलाई जहाँसम्म।
है। त्यही हो साथीहरू, कम्पनीले चाहिँ राख्दैन, म्याक्सिमम् आफैले राख्नु पर्छ, पाउँछ। त्यही हो साथीहरू, अब मैले भनिहालेँ है। अब भिडियो यहीँ इन्ड गर्न चाहन्छु। अब छोटो भिडियो थियो, छोटो भिडियो रहन्छ, यति नै इन्ड गर्न चाहन्छु। अनि त्यही हो, रोमानियाको विभिन्न इन्फर्मेसन भिडियोहरू यहाँ मेरो च्यानलमा आउँछ है। तपाईँहरू रोमानिया आउँदै हुनुहुन्छ, आउने सोच बनाउनु भएको छ भने यो भिडियो एकदमै इम्पोर्टेन्ट रहन्छ है, एकदमै इम्पोर्टेन्ट रहन्छ। त्यस कारणले गर्दा यो भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नुहोला। के रोमानियामा पासपोर्ट आफैले राख्न पाउँछ भन्ने धेरैजनाको विषय थियो, जनगुनासो थियो, प्रश्नहरू पनि आइरहेको थियो, कमेन्टहरू पनि देखेको थिएँ। त्यसैले यसको बारेमा भिडियो बनाएको खासमा। Thank you so much भन्न चाहन्छु अन्तिमसम्म भिडियो हेरेर साथ सपोर्ट गर्नुभएकोमा। अब त्यही हो साथीहरू है, अब त्यही भन्न चाहन्छु। अनि आउँदै गरेको साथीहरूलाई एकदमै भिडियो इम्पोर्टेन्ट रहन्छ मलाई जहाँसम्म लाग्छ है। अब भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नु thank you so much. अब त्यही हो, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्नुहोला। रोमानियाको इन्फर्मेसन भिडियो, सम्पूर्ण इन्फर्मेसन भिडियोहरू मेरो च्यानलमा मैले भिडियो अपलोड गरेको हुन्छु, अनि भिडियो सजिलैसँग हेर्न सकिन्छ। अनि त्यही हो, अनि आउँदै हुनुहुन्छ भने यो एकदम इम्पोर्टेन्ट भिडियो रहन्छ रोमानिया आउँदै हुनुहुन्छ भने। अनि thank you so much भन्दै अब बिदा हुन चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचासहित टाटा बाई बाई।